नमस्ते साथीहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। भिडियो आज अलिकति विशेष इन्फर्मेसन भिडियो छ। तपाईँहरू सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ जति पनि हुनुहुन्छ मलेसियामा बस्ने, तपाईँहरू सबैलाई काम लाग्न सक्छ यो भिडियो। त्यस कारणले भिडियो सबैले सेयर गरिदिनु होला। तपाईँहरूलाई थाहै नै छ, हाम्रो नेपाली दाजुभाइहरू थुप्रो हुनुहुन्छ मलेसियामा र धेरैजना साथीभाइहरू दाजुभाइहरू यहाँ आइसकेपछि कम्पनी राम्रो नभएर अथवा काम राम्रो नभएर अथवा कुनै साथीभाइको लहैलहैमा लागेर भाग्ने गर्नुहुन्छ, कम्पनी छोडेर भाग्ने गर्नुहुन्छ र त्यस्तो अवस्थामा तपाईँहरूलाई धेरै समस्या पर्न सक्छ होइन। जस्तै अब काम गरेर पनि भागेर अहिले काम गरिरहेको ठाउँमा काम गरेर पनि पैसा नदिने हुनसक्छ। तपाईँहरूलाई एक महिनासम्म काम गराएर सेलरी नदिने, पैसा नदिने त्यस्तो खालको समस्या नि भइरहेछ। धेरै साथीहरूले त्यस्तो भन्नुहुन्छ र कतिपय साथीहरूलाई अन्य समस्या पर्दाखेरि दुख बिरामी हुँदाखेरि पनि गाह्रो हुन्छ होइन। र अर्को कुरा, अब यहाँको अध्यागमनले अहिले एकदमै छापा मारिरहेको छ। यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो भिडियो पनि। र यो छापा मारिरहेको छ अहिले एकदमै धरपकड एकदमै बढी नै छ, किनकि यहाँ चाहिँ अवैधानिक रूपमा धेरैजना मान्छेहरू छ, धेरै देशको मान्छेहरू। त्यस कारणले ती सबैलाई अब निर्मूल पार्न, यहाँबाट यस्तो अवैधानिक रूपमा काम गर्न नदिन यहाँको सरकारले एकदमै धरपकड गरिरहेको छ। गत वर्षदेखि नै यो घरफिर्ती कार्यक्रम पनि खोलिदिएको थियो, तर मान्छेहरू कति जानुभयो, कति जानु भएन, कति अझै हुनुहुन्छ र कतिपय भर्खर भर्खर भागिरहनु भएको छ। त्यस्तो मान्छेहरू पनि अब अवैधानिक भइहाल्नुभयो। कम्पनी छोड्ने बित्तिकै हामी सबै स्वतः अवैधानिक हुन्छौँ, किनकि वैधानिक भनेको हामी जुन कम्पनीमा आएको हो त्यही कम्पनीमा काम गर्नुपर्ने हुन्छ। त्योभन्दा अन्त बाहिर काम गर्नुभयो भने, भागेर अनुमति बिना, अथोराइज बिना भागेर काम गर्नुभयो भने हामी सिधै अवैधानिक भइन्छ। त्यस कारणले अब जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ अवैधानिक बस्ने, तपाईँहरू सम्पूर्णले एकदमै ख्याल गर्नुहोस्, ध्यान दिनुहोस् र अवैधानिक नभइदिनुहोस्। यदि अवैधानिक भइहाल्नुभयो, भागिहाल्नुभयो तपाईँको समस्याले गर्दा भने कृपया अहिले घर फिर्ती कार्यक्रम पनि खुलिरहेको छ। त्यस कारणले घर फिर्ती कार्यक्रममा तपाईँहरू समावेश भएर घरतिर जानुहोस्, सुरक्षित तरिकाले फर्किनुहोस् आफ्नो देश भन्न चाहन्छु। धेरैजना साथीहरू एकदमै समस्यामा परिरहनु भएको छ। धेरैजना मान्छेहरूलाई अब अध्यागमनले समातिसकेको छ, त्यस कारणले गाह्रो हुन्छ समातिसकेपछि। त्यस कारणले नसमात्दै तपाईँहरू आफै त्यो कुरालाई ध्यान दिएर यदि भागिसक्नुभयो, अवैधानिक भइसक्नुभयो भने तपाईँहरू घर फर्किनुहोस्, त्यही भन्न चाहन्छु। र अन्य साथीहरू कृपया तपाईँहरू अवैधानिक सकभर नभइदिनुहोस् र भइहाल्नुभयो भने बेलैमा घर फर्किदिनुहोस् है। यहाँ अवैधानिक भएर धेरै वर्ष नबसिदिनुहोस्। अब बस्दासम्म यहाँको अध्यागमनको हातमा नपर्दासम्म त ठिकै छ होइन, तर परिसकेपछि एकदमै गाह्रो हुन्छ। त्यस कारणले तपाईँहरू जति सक्दो ध्यान दिनुहोस् र घर फिर्ती कार्यक्रम अर्को वर्ष 2027 को मे 31 तारिकसम्मलाई खोलिदिएको छ। त्यस कारणले त्योभन्दा अगाडि नै तपाईँहरू घर फर्किनुहोस् भन्न चाहेँ। यो भिडियो देख्न सक्नुहुन्छ तपाईँहरू सबैले, यो भिडियो पनि हेर्नुहोस् र तपाईँहरू आफै सुरक्षित हुनुहोस्। अहिले अध्यागमनले एकदमै छापा मारिरहेको छ मलेसियाभरि जताततै। यहाँको सरकारले, मलेसिया सरकारले एकदमै तीव्र रूपमा छापा, प्रत्येक दिन जसो नै छापा हानिरहेको छ र मान्छेहरूलाई धरपकड गरिरहेको छ। त्यस कारणले तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित बस्नुहोला भन्दै अहिले यति नै। बाँकी इन्फर्मेसन भिडियो तपाईँहरूलाई फेरि पनि म दिने नै छु भन्दै छुट्टिन्छु। हवस् त, नमस्ते। सबैले भिडियो हेर्नुहोस्, सेयर गर्नुहोस्। यहाँ माथितिर हेर्नुहोस् छापा मारिरहेको र तपाईँहरू पनि यस्तो छापामा पर्न सक्नुहुन्छ। त्यस कारणले सुरक्षित भएर बस्नुहोला।